नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। प्रदेश स्तरीय पत्रकारिता प्रशिक्षणको कार्यक्रम सम्पन्न। सञ्चार जगतबाट समाजलाई भ्रममा राख्न नहुनेमा मुख्यमन्त्री शाहीको जोड। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रीष्टको जन्म जयन्तीका अवसरमा देशभर क्रिसमस डे मनाइयो। सुर्खेतमा झण्डै 50,000 क्रिस्चियन धर्मावलम्बी भएको दावी। कर्णाली प्रदेशको चौमासिक बजेट 11% मात्र खर्च। संक्रमणकालीन व्यवस्थापन योजना नहुँदा विकासका काम प्रभावित भएको मन्त्रालयको ठहर। कालीकोटको अग्निपीडित बस्तीमा कर्णाली सरकारद्वारा राहत वितरण। बस्तीलाई प्रदेश सरकारले पुनर्निर्माण गर्ने मुख्यमन्त्री शाहीको प्रतिबद्धता। कर्मचारी समायोजन अध्यादेश 2075 विरुद्ध स्थानीय तहका कर्मचारीद्वारा विरोध प्रदर्शन। विधेयक तत्काल नसच्याए सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी। अब खबर विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पत्रकारिताले जनतालाई भ्रम पार्ने कार्य गर्न नहुनेमा जोड दिनुभएको छ। पत्रकारिताले समाजलाई सही दिशा दिन सक्नुपर्नेमा जोड दिँदै मुख्यमन्त्री शाहीले पार्टीगत रूपमा खोलिने मिडियाका कारण कतिपय अवस्थामा जनतामा भ्रम पर्ने र त्यसले समाजलाई उठाउनुको साटो झन पछि पार्ने उल्लेख गर्नुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णालीमा पत्रकारका लागि बहुउपयोगी तालिम केन्द्र स्थापना गरिने समेत प्रतिबद्धता जनाउनु भएको छ। कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहयोग, नेपाल पत्रकार महासंघ कर्णाली प्रदेश समितिको समन्वय तथा राष्ट्रिय समाचार समिति रासस कर्णाली प्रदेश कार्यालयको आयोजनामा सञ्चालित कर्णाली प्रदेश स्तरीय पत्रकारिता प्रशिक्षणको मंगलबार वीरेन्द्रनगरमा समापन समारोहमा बोल्दै मुख्यमन्त्री शाहीले यस्तो बताउनु भएको हो।
यसरी हामी पत्रकारिता क्षेत्रको विकास गर्न साँच्चीकै कर्णाली प्रदेश एउटा पत्रकारिता क्षेत्रको एउटा नमुना, एउटा मोडल हामीले भनेका छौँ। कर्णाली प्रदेश हरेक कुराहरू मोडल भनेका छौँ। तपाईँहरू पनि मोडलको रूपमा चाहिँ कसरी विकास गर्न सकिन्छ, कर्णाली प्रदेशका पत्रकारबाट सिक्नुपर्छ भने अरू अरू प्रदेशका पत्रकारले भोलि सिक्ने स्थिति सिर्जना कसरी गर्न सक्छौँ, प्रशिक्षक कसरी चाहिँ बन्ने, कसरी जन्मिने, यो सोचका साथ तपाईँ चाहिँ जानुहोस्। यसका लागि के आवश्यक पर्छ, प्रदेश सरकारले के गरिदिनुपर्छ सहयोग, के गर्दाखेरि तपाईँहरूको चाहिँ जुन मिसनमा तपाईँहरूको सफलता हासिल गर्न सकिन्छ, यसका लागि प्रदेश सरकार सदैव तयार रहने कुराको प्रतिबद्धता जारी हो।
त्यस्तै कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले पत्रकारले मर्यादा र अनुशासनमा रही कर्तव्य पालना गर्नुपर्नेमा जोड दिनुभयो। उक्त प्रदेश स्तरीय पत्रकारिता प्रशिक्षण कार्यक्रमको समापनमा बोल्दै मन्त्री ज्वालाले प्रदेशको भोकमरी, बोक्सी र छाउपडी जस्ता कुप्रथा विरुद्धको कलम चलाउन संचार माध्यमलाई आग्रह गर्नुभएको हो। पत्रकारले लोकतान्त्रिक सीमामा रही शक्तिमा बसेकालाई खबरदारी गर्दै आवाजविहीनका आवाजलाई उजागर गर्नुपर्ने उल्लेख गर्नुभयो।
प्रजातान्त्रिक नर्म्सभित्र, प्रजातान्त्रिक चाहिँ एउटा आचरणभित्र यो पावरको प्रयोग गर्नुपर्छ। पावर कसका लागि प्रयोग गर्नु पर्यो? आवाजविहीनहरूका लागि गर्नु पर्यो। मेरो निम्ति न्युज तपाईँले नलेखेर केही फरक परेन, तर एउटा कुनै गाउँमा होइन तपाईँको छाउपडी गोठमा बसेको एउटा चाहिँ महिलाको निम्ति तपाईँले न्युज बनाउनु पर्यो, त्यसलाई चाहिँ भाइरल बनाउनु पर्यो, त्यसलाई चाहिँ एक्सपोजर गर्नु पर्यो, त्यसलाई त्यहाँबाट मुक्त गर्नु पर्यो। तपाईँको पावरले त्यहाँ काम गर्नु पर्यो के शक्तिहीनहरूलाई चाहिँ उठाउने, शक्तिशाली बनाउने, अनि शक्तिशालीहरूलाई चाहिँ खबरदारी गर्ने। कहाँनिर त्यसले शक्तिको दुरुपयोग गर्यो, तपाईँ आफू ठिक हुनुभयो भने त्यसलाई ठिक पार्न सक्नुहुन्छ।
मन्त्री ज्वालाले ठूला हैसियतमा बसेकालाई मात्र समाचारमा प्राथमिकता नदिई कर्णालीका मुख्य समस्या र विषयलाई अगाडि ल्याउनुपर्ने भन्दै अब कर्णालीको नयाँ परिभाषा दिनुपर्ने बेला आएकाले प्रदेशको गरिबी, भोकमरी र व्याप्त अन्याय विरुद्ध सबै एकबद्ध हुनुपर्नेमा जोड दिनुभयो। साथै मन्त्री ज्वालाले दुर्गम क्षेत्रका लागि आफ्नै सरकारको हेलिकप्टर र हवाई जहाज व्यवस्था गर्ने योजनामा प्रदेश सरकार रहेको समेत जानकारी दिनुभयो। कार्यक्रममा कर्णाली प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाएले कर्णालीका पत्रकारले समाचारमा कर्णालीका मुख्य समस्या र विषयलाई नै पहिलो प्राथमिकतामा राख्नुपर्ने सुझाव दिनुभयो।
यो पावरफुल हतियार, पावरफुल कलम एउटा राम्रो ठाउँमा प्रयोग हुन सक्छ भन्ने दलिल यहाँहरूले पेश गर्नुहुनेछ र कर्णाली प्रदेशका साथीहरूले पेश गर्नुहुनेछ। हाम्रो क्षेत्र, हाम्रो प्रदेशलाई अगाडि बढाउने सन्दर्भमा त्यहाँ पक्ष लिने कि नलिने भन्ने सवालमा सपोर्ट पनि एबिसीसँगै सपोर्ट पनि एक्युरेसी, ब्यालेन्स एन्ड क्रेडिबिलिटीसँगै सपोर्टसम्म हामीले ध्यान दिन पर्छ जस्तो भएको छ।
राष्ट्रिय समाचार समितिका अध्यक्ष हरिहर अधिकारी श्यामलले जिम्मेवार, स्वच्छ र तथ्यगत पत्रकारितामा कर्णाली प्रदेश सधैँ अगाडि हुनुपर्ने उल्लेख गर्नुभयो। प्रदेश सरकारले छुट्टै टेलिभिजन र रेडियो स्थापना नगरी राजस्वलाई नै स्रोत साधन सम्पन्न बनाउन प्रदेश सरकारलाई आग्रह गर्दै उहाँले राजस्वले निकट भविष्यमा नै भिडियो सेवा सुरु गर्ने जानकारी समेत दिनुभयो। क्रिश्चियन धर्मका संस्थापक येशू ख्रीष्टको जन्म जयन्तीका अवसरमा देशभरका चर्चमा प्रार्थना लगायत कार्यक्रम गरी क्रिसमस दिवस मनाइँदैछ। प्रत्येक वर्ष डिसेम्बर 25 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। यस दिवसका अवसरमा सुर्खेत उपत्यकाका इत्राम, शान्तिनगर, एयरपोर्ट लगायत विभिन्न स्थानमा क्रिसमस ट्री बनाएर सजाइएको छ। क्रिसमस दिवस अवसरमा मंगलबार क्रिश्चियन धर्मावलम्बीहरूले एक आपसमा दिवसको शुभकामना आदान प्रदान गरेर मनाएका छन्। दिवस मनाइएका स्थलमा येशूको शिक्षा एवं उपदेशको चर्चा गरिनुका साथै प्रेम प्रकट गर्दै उपहार आदान प्रदान गर्ने, शान्ति, सद्भाव, समृद्धि र सुस्वास्थ्यको कामना समेत क्रिश्चियन धर्मावलम्बीहरूले गरेका छन्। सुर्खेत उपत्यकामा मात्रै झण्डै 50 चर्च छन् भने जिल्लाभर 150 चर्च भएको र झण्डै 50,000 मानिस क्रिश्चियन धर्मावलम्बी भएको क्रिश्चियन धर्मगुरूहरूको दावी छ।
येशू ख्रीष्टको शुभ जन्मोत्सव बडादिन क्रिसमस तथा आउँदै गरेको इस्वी सम्वत 2019ले सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा शुभचिन्तक तथा अभिभावक सम्पूर्णमा यो चाडले भातृप्रेम कायम गर्न सकोस्, शान्ति कायम गर्न सकोस्, समृद्धि कायम गर्न सकोस् र सबै नेपाली जनहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ।
प्रभु येशू ख्रीष्ट सारा संसारको उद्धारको लागि यो संसारमा आउनुभएको हो। उहाँले मानव जीवन लिएर यो संसारमा आउनुभयो अनि सबै मानिसलाई उद्धार गर्नको लागि आउनुभएको, पाप क्षमा मुक्ति उद्धारको निम्ति आउनुभएको। त्यसकारण हरेक मानिसहरूको लागि उद्धारको खाँचो पनि छ। अनि यसले मुक्तिदाता परमेश्वरलाई चिन्नुपर्छ भन्ने महत्त्व राख्छ। भ्यालीभित्र लगभग 50वटा चर्चहरू, जिल्लाभरि 150 जति चर्चहरू छन्। अनि अब मेरो अनुमानमा यो जिल्लाभरि चाहिँ एभरेजमा 50,000 क्रिस्चियनहरू हुनुपर्छ।
आजभन्दा 2000 वर्ष इस्वी सम्वत येशू ख्रीष्ट चाहिँ यस संसारमा इजरायल भन्ने देश बेथलेहेम भन्ने गाउँमा एउटा साधारण गाईको गोठमा उहाँ जन्मनुभयो र त्यसै दिनदेखि यता इसाई विश्वास गर्ने सम्पूर्ण क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले यो चाडलाई चाहिँ बडो उत्सवको साथमा, बडो आनन्दको साथमा मनाउने एउटा चाड पर्व चाहिँ हो।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले धर्मनिरपेक्षता संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रमुख आधार भएको बताउनु भएको छ। क्रिसमसका अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले बहुभाषिक तथा बहुधार्मिक देश नेपालको विद्यमान संविधानले कुनै पनि धर्ममा आस्था राख्ने नागरिकप्रति भेदभाव नगर्ने कुराको प्रत्याभूति गरेको बताउनु भएको छ। शुभकामना मार्फत प्रधानमन्त्री ओलीले पहिलादेखि नै बहुसंख्यक नेपालीले आस्था प्रकट गर्दै आएको सनातन धर्मको अतिरिक्त नेपालमा अन्य धर्म मान्ने मानिसहरूको स्वतन्त्रता समेत सुनिश्चित गरिएको बताउनुभयो। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटलाई लक्ष्य अनुसार खर्च गर्न सकेको छैन। सुस्त गतिमा रहेको बजेट खर्च पहिलो चौमासिकमा 11% मात्रै पुगेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार 4 महिनामा 2 अर्ब 50 करोड 83 लाख 4 हजार मात्रै खर्च भएको छ। यो कर्णाली प्रदेशको 22 अर्ब 26 करोड 28 लाख 28 हजारको बजेटको 11% हो। कर्णाली सरकारले 28 अर्ब 28 करोड 28 लाख 28 हजार रुपैयाँको बजेट ल्याएको थियो। त्यसमा 1 अर्ब ऋण र 5 अर्ब सहभागी अनुदान बाहेक 22 अर्ब 28 करोड 28 लाख 28 हजार हो।
प्रदेश सरकारले पहिलो चौमासिकमा 4 अर्ब 64 करोड 63 लाख 56 हजार बजेट खर्च गर्ने लक्ष्य राखे तापनि सरकारले लक्ष्यको आधा बजेट पनि खर्च गर्न नसकेको देखिएको छ। यसमा पनि प्रदेश सरकारले 2 अर्ब आकस्मिक कोषमा राखेको छ, त्यसलाई खर्चमै देखाएको छ। त्यस्तै स्थानीय तहलाई दिने 20 करोड अनुदान निकासा गरेको छ, यो पनि सरकारको खर्चमै जोडिएको छ। सरकारले मन्त्रालयलाई 30 करोड 83 लाख 4 हजार रुपैयाँ अख्तियारी दिएको छ। यसलाई पनि पहिलो चौमासिकको खर्च मान्दा पनि लक्ष्यको 53.98%मै खर्च देखिएको हो। कर्णाली प्रदेशको सरकारलाई जनशक्ति अभाव, भौतिक स्रोत साधनको कमी र सरकारको आफ्नै संरचना नहुँदा बजेट कार्यान्वयनमा समस्या भएको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव ढुण्डी प्रसाद निरौलाको भनाइ छ। चालु आर्थिक वर्षको बजेट पारित भए लगतै 2 साउनबाट नै प्रदेशका सबै मन्त्रालयलाई बजेट खर्च गर्ने 43 बुँदे मार्गदर्शन सहित अख्तियारी पठाएको सचिव निरौलाले जानकारी दिनुभयो। तर कतिपय कानूनी जटिलता र संरचना अभावले अपेक्षाकृत कार्यान्वयन गर्न नसकिएको मन्त्रालयको ठहर छ। बजेट खर्च न्यून हुनुमा संघीय सरकार नै प्रमुख कारक भएको आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाको भनाइ छ। संघीय सरकारका कारण प्रदेश सरकारलाई बजेट र योजना कार्यान्वयनमा समस्या भएको भन्दै मन्त्री ज्वालाले अहिले पनि संघीय सरकारले आवश्यक कर्मचारी पठाउन नसकेको उल्लेख गर्नुभयो। संघीयताको अभ्याससँगै बजेटलाई जनमुखी बनाउन प्रदेश सरकार अग्रसर रहेको उहाँको भनाइ छ। कर्णालीको भौगोलिक विकटतालाई ध्यानमा राखी बजेटको सदुपयोग गर्ने गरी सरकारले योजना बनाएको बताउँदै दोस्रो चौमासिकबाट विकास बजेट कार्यान्वयनका लागि द्रुत गतिमा अघि बढ्नेमा मन्त्री ज्वालाले दावी गर्नुभयो। कालीकोटको पालाता गाउँपालिकाका अग्नि पीड़ितहरूका लागि कर्णाली प्रदेश सरकारले घोषणा गरेको तत्कालीन राहत मुख्यमन्त्री सहितको टोली कालीकोटमा पुगेर वितरण गरेको छ। राहत तथा खाद्यान्न सामग्री लिएर मुख्यमन्त्री महेन्द्र बहादुर शाही, कालीकोटका सांसदहरू दुर्ग बहादुर राउत, कुर्मराज शाही, राष्ट्रिय सभा सदस्य जीवन बुढा लगायतको टोली नेपाली सेनाको हेलिकप्टर मार्फत कालीकोटमा पुगेर राहत वितरण गरेको हो। प्रदेश सरकारको तर्फबाट तत्कालीन राहत स्वरूप नगद 20,000 रुपैयाँ, 30 क्विन्टल चामल, 100 थान ब्ल्याङ्केट, 5 बन्डल पी फर्म, 100 थान सिरक तथा डसना, 15 पेटी चाउचाउ, 6 पेटी बिस्कुट, 3 बोरा चिउरा लगायत अन्य खाद्यान्न सामग्री अग्नि पीड़ितलाई वितरण गरिएको छ। कर्णाली प्रदेश सरकारले सोमबार नै अग्नि पीड़ितहरूलाई राहत प्रदान गर्ने निर्णय गरेको थियो। पलाता गाउँपालिका 1मा पर्ने खाडा न्यौपाने ओडामा आगोलागी हुँदा 87 घर जलेर पूर्ण रूपमा नष्ट भएका छन् भने 7 जना घाइते भएका छन्। आइतबार राति 2 बजेबाट लागेको आगो सोमबार दिउँसो मात्र नियन्त्रणमा लिएको थियो। अग्निपीड़ित बस्तीमा पुग्नुभएका मन्त्री शाहीले बस्ती पुनर्निर्माण गर्ने बताउँदै तत्काल प्रति घर दूरी 20,000का दरले राहत उपलब्ध गराउने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। थप विभिन्न संघ संस्थाहरूले पनि राहत संकलन गरिरहेको पाइएको छ। कर्मचारी समायोजन अध्यादेश 2075 को विरोधमा आन्दोलनरत स्थानीय तहका कर्मचारीहरूले मंगलबार र्याली सहितको प्रदर्शन गरेका छन्। देशभरका स्थानीय तहका कर्मचारीहरूले मंगलबार काठमाडौँमा फेला भई सरकारले भर्खरै जारी गरेको कर्मचारी समायोजन अध्यादेश सच्याउन माग गर्दै सरकारलाई दबाव दिएका हुन्। स्थानीय तह कर्मचारी संघ नेपालका अध्यक्ष हरिकुमार श्रेष्ठले निजामती कर्मचारीहरूलाई भन्दा कम सेवा र सुविधा दिने गरी जारी गरिएको कर्मचारी समायोजन अध्यादेश 2075 विभेदकारी अध्यादेश भएको बताउनुभयो। उहाँले सो विधेयक तत्काल नसच्याए सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी समेत दिनुभयो। स्थानीय तहका कर्मचारीहरूले स्थानीय तहमा कार्यरत ज्यालादारी करारमा रहेका कर्मचारीहरूलाई प्रक्रिया पुर्याएर स्थायी गर्न पनि सरकारलाई दबाव दिँदै आएका छन्। उनीहरूले निजामती कर्मचारी सरह सेवा र सुविधाको व्यवस्था नगरेसम्म कर्मचारी समायोजनमा अध्यादेश मान्य नहुने स्पष्ट पार्दै एक हप्ता यता कामकाज नै प्रभावित हुने गरी आन्दोलन शुरू गरेका हुन्। स्थानीय तहमा झण्डै 20,000 भन्दा बढी कर्मचारीहरू रहेका छन्। उनीहरूको हित प्रतिकूल हुने गरी सो अध्यादेश ल्याएको भन्दै स्थानीय तहका कर्मचारीहरू सरकारप्रति आक्रोशित भएका छन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक।
प्रदेश स्तरीय पत्रकारिता प्रशिक्षणको कार्यक्रम सम्पन्न। सञ्चार जगतबाट समाजलाई भ्रममा राख्न नहुनेमा मुख्यमन्त्री शाहीको जोड। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्टको जन्म जयन्तीका अवसरमा देशभर क्रिसमस डे मनाइयो। सुर्खेतमा झण्डै 50,000 क्रिस्चियन धर्मावलम्बी भएको दावी। कर्णाली प्रदेशको चौमासिक बजेट 11% मात्र खर्च। संक्रमणकालीन व्यवस्थापन योजना नहुँदा विकासका काम प्रभावित भएको मन्त्रालयको ठहर। कालीकोटको अग्निपीडित बस्तीमा कर्णाली सरकारद्वारा राहत वितरण। बस्तीलाई प्रदेश सरकारले पुनर्निर्माण गर्ने मुख्यमन्त्री शाहीको प्रतिबद्धता। कर्मचारी समायोजन अध्यादेश 2075 विरुद्ध स्थानीय तहका कर्मचारीद्वारा विरोध प्रदर्शन। विधेयक तत्काल नसच्याए सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।